र कुनै पोलिटिकल पार्टीलाई प्रतिबन्ध लगाएर समस्याको समाधान हुँदैन, त्यो पनि सोच्नुपर्छ। अब गिरफ्तारीको कुरा गर्नुभयो तपाईँले होइन, विभिन्न किसिमको नेताहरूलाई गिरफ्तारी भएको छ, समातेको छ, पक्रेको छ भनेर भनिरहनु भएको छ। त्यसबारेमा राज्यको पनि स्पष्ट दृष्टिकोण विचार आउला, आउनु पनि पर्छ।
आउनु पर्यो होइन?
पोलिटिकल पार्टीलाई प्रतिबन्ध लगाउनु हुँदैन, नेपालको संविधानले त्यो अधिकार दिएको छैन।
यस, हो, त्यो दिँदैन, त्यो संविधान कानुनले दिँदैन।
कुनै पनि पोलिटिकल पार्टीलाई प्रतिबन्ध लगाउने अधिकार अहिलेको नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको संविधानले त्यो अधिकार दिएको छैन। त्यसमा म पनि भन्छु भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टहरूलाई कारवाही हुनुपर्छ, बलात्कारीहरूलाई कारवाही हुनुपर्छ, शोषण गर्नेहरूलाई कारवाही गर्नुपर्छ। देशमा छ नि पछिल्लो समय जुन देखेको छ नि विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, त्यो पूर्ण रूपमा छ नि उन्मुक्तितिर हामीले लिएर जानुपर्छ। पार्टीलाई प्रधानमन्त्रीले प्रतिबन्ध लगाइसकेपछि जनमत आज विभाजित भएको छ, तपाईँलाई थाहा छ।
हो,
नेतृत्व चौधरीसँग छ नि जनमत बढ्न पनि थालेको छ, देखिएको छ नि त विभिन्न किसिमको आर्टिकल तपाईँले पढ्दाखेरि।
यस यस यस, होइन,
तर होइन विचार उहाँ सुझ भएको नेता हो, राम्रो व्यक्ति हो, असल व्यक्ति हो, सरल पनि, सिम्प्लिसिटी पनि छ। किनभने म उहाँको घरमा धेरै पटक गएको छु।
धेरै पटक चाहिँ इन्टरभ्यू लिनु भएको छ तपाईँले,
उहाँ एकदम जीवनमा छ नि उहाँ व्यक्ति स्वार्थमा नलागेको व्यक्ति चाहिँ हो है, मैले चिनेको नेतृत्व चन्द, यति मात्रै भनिदिन्छु।
कुनै पद कुनै के हासिल गरेर होइन कोही पनि।
किनभने उहाँलाई मैले हेर्दाखेरि, देख्दाखेरि, निहाल्दाखेरि, चिन्दाखेरि उहाँको सरल जीवन, सिम्प्लिसिटी नै मान्छेको जीवनको सबभन्दा ठुलो ब्युटी हो राजनेताहरूमा।
आजको हाम्रो यस जनपार्टी अनलाइन टेलिभिजनको यस श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ अहिलेको समसामयिक राजनीतिक परिस्थितिको बारेमा चाहिँ कुराकानी छलफल गर्नको लागि रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमला हुनुहुन्छ। ऋषि, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
के छ अहिलेको परिस्थिति निकै चाहिँ कन्फ्रन्टेसनतिर चाहिँ गइरहेका छ, खास गरी ओली सरकारले विप्लव नेकपामाथि जुन प्रकारको प्रतिबन्ध लगाएपछि अहिले मुलुक चाहिँ द्वन्द्वतिर जान खोजिरहेका छ, तपाईँ कसरी राख्नुहुन्छ यसलाई?
होइन, मुलुकमा द्वन्द्वको वातावरण बनाउनु हुँदैन, राज्यले पनि विद्रोहीले पनि। म दुवैलाई आग्रह गर्न चाहन्छु। केपी शर्मा ओली देशको सम्माननीय प्रधानमन्त्री र नेतृत्वको चन्द विप्लव जो अहिले हतियारको राजनीति गर्नको लागि आफूलाई तयार भएर बसिरहनु भएको छ र हतियारबाटै समाजमा परिवर्तनको जुन किसिमको उहाँले एजेन्डा पनि अगाडि सार्नु भएको छ, तर त्यो आजको दिनमा कति सान्दर्भिक छ। त्यसैले म राज्य पक्ष र विद्रोही पक्ष दुवैलाई वार्ताको टेबलमा बस्नको लागि माहौल बनाउन पनि आग्रह गर्न चाहन्छु। मैले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा पनि प्रधानमन्त्रीलाई भनेको छु, प्रचण्डलाई भनेको छु, वार्ताको लागि बाटो सिर्जना गरौँ र दुवै पक्ष वार्ताको टेबलमा बसेर समस्याको समाधान खोजौँ।
ठिक छ, तपाईँले यो कुरा गर्दा जस्तो ऋषि चाहिँ सुन्नुहोस् न, अहिलेको ओली सरकारले त विप्लव नेकपामाथि प्रतिबन्ध लगाएर एक ढङ्गको उसले त युद्धको चाहिँ एउटा आरम्भै गरेको जस्तो चाहिँ देखिन्छ नि त, तपाईँ के भन्नुहुन्छ यो?
होइन, अब विभिन्न किसिमको टिका टिप्पणी आएको छ। पोलिटिकल पार्टीलाई प्रतिबन्ध लगाउनु हुँदैन, नेपालको संविधानले त्यो अधिकार दिएको छैन।
यस, हो, त्यो दिँदैन, त्यो संविधान कानुनले दिँदैन।
कुनै पनि पोलिटिकल पार्टीलाई प्रतिबन्ध लगाउने अधिकार अहिलेको नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको संविधानले त्यो अधिकार दिएको छैन, सबैलाई थाहा छ।
यस,
तर नेपालको संविधानको भावना, मर्म र त्यसको जुन छ नि एउटा निर्देशित सिद्धान्त अनुसार सबै चल्नुपर्छ। नेतृत्वको चयन विप्लवजीले पनि अहिलेको अवस्थामा हतियारको राजनीति गर्नु हुँदैन। अब उहाँले देशलाई परिवर्तन र समृद्धि र विकासमा अगाडि बढाउनको लागि जुन किसिमको एउटा विचार छ नि नेतृत्वको चयनको, त्यो विचार हतियारमा प्रयोग हुनु हुँदैन, द्वन्द्वमा प्रयोग हुनु हुँदैन, हत्यामा प्रयोग हुनु हुँदैन,
तर ऋषि उहाँहरूले चाहिँ अहिले
होइन विध्वंस मचाउनको लागि प्रयोग हुनु हुँदैन।
विप्लवजीहरूले अहिले चाहिँ यो देशमा
किनभने नेतृत्वको चयन भनेको एकदम क्षमताबान नेता हो। मैले उहाँसँग धेरै पटक भेटेको छु, अन्तर्वार्ता लिएको छु, कुराकानी गरेको छु होइन। उहाँ एकदम तीक्ष्ण बुद्धि भएको होइन, बौद्धिक नेता पनि हो। उहाँसँग सैद्धान्तिक रूपमा बहस गर्नलाई मजा पनि आउँछ। धेरै पटक मैले अन्तर्वार्ता लिँदाखेरि चर्काचर्की पनि भएको छ होइन। त्यस्तो नेता आजको दिनमा अब फेरि 18औँ शताब्दी 20औँ शताब्दीतिर फर्केर हतियारको कुरा गर्नु हुँदैन भन्ने मात्र मेरो आग्रह हो। राज्यले पनि मैले सुन्नुहोस्, अहिलेको अवस्थामा म प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, प्रचण्डजीलाई पनि म आग्रह गर्न चाहन्छु, किनभने प्रचण्ड पनि यो गठबन्धनको अथवा नेपाल कम्युनिस्ट पार्टीको तपाईँलाई थाहा छ सरकारको नेतृत्वको जुन किसिमको आजको अहिलेको अवस्थाको कुरा गर्नु केपी शर्मा ओली पछि प्रचण्डको भूमिका छ होइन। उहाँहरू दुवै मिलेर वार्ताको लागि संयुक्त रूपमा अपिल पनि गर्नुपर्छ, आग्रह पनि गर्नुपर्छ र कुनै पोलिटिकल पार्टीलाई प्रतिबन्ध लगाएर समस्याको समाधान हुँदैन, त्यो पनि सोच्नुपर्छ। अब गिरफ्तारीको कुरा गर्नुभयो तपाईँले होइन, विभिन्न किसिमको नेताहरूलाई गिरफ्तारी भएको छ, समातेको छ, पक्रेको छ भनेर भनिरहनु भएको छ। त्यसबारेमा राज्यको पनि स्पष्ट दृष्टिकोण विचार आउला, आउनु पनि पर्छ।
आउनु पर्यो होइन?
होइन, किन समात्यो भन्ने कुरा अब तपाईँलाई थाहा छ। अब काहीँ बम पड्किरहेको छ, काहीँ द्वन्द्व भइरहेछ भने अब राज्य पनि चुप लाएर त बस्दैन, त्यो पनि एउटा समस्या त छ नि, त्यो पनि राज्यको दायित्व त हो नि,
जस्तो यो बारेमा तपाईँले म अलिकति कुराकानी गरेँ, जस्तो चाहिँ तै त ऋषिजी यसबारे तपाईँ प्रश्न हुनुहुन्छ नि यो कुरा। अहिले चाहिँ के अरे विप्लव नेकपाले युद्ध घोषणा गरेको छैन, उनीहरूले युद्ध चाहिँ जस्तो जनयुद्ध फागुन 1 गते सुरु गर्दा उनीहरूले चौकी हानेर चाहिँ नेकपाले तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरु गरेको, तर अहिले विप्लव नेकपाले त्यो प्रकारको कुनै चौकी हान्ने कुनै त्यो गरेको छैन। मात्र एनसिएलले जुन प्रकारको चाहिँ उसले राज्यलाई कर तिरेन, 72 अर्ब कति चाहिँ कर तिरेन भनेर उसले सुरुदेखि चाहिँ तपाईँको चाहिँ एक्सन गरिराखेको थियो होइन। तर पछिल्लो उसमा चाहिँ त्यहाँ जुन काठमाडौँ के अरे ललितपुरको चाहिँ नक्कुमा जुन प्रकारको एउटा चाहिँ घटना घटित त्यो दुःखद छ, तर त्यो घटनालाई लिएर चाहिँ राज्यले ओली सरकारले चाहिँ सिङ्गो दललाई पनि प्रतिबन्ध लगाउन मिल्छ या चाहिँ त्यो घटनामा संलग्न भएकालाई कारवाही गर्ने उसको ल एन्ड अर्डर अनुसार उसले कारवाही गर्न सक्छ, तर सिङ्गो पार्टीले त्यसरी प्रतिबन्ध लगाउन मिल्छ?
होइन? होइन, कानुनी राज्य आजको हाम्रो संविधानले दिएको छ, विधिको शासन, कानुनी राज्य, लोकतन्त्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि त हाम्रो देशमा अहिलेको अवस्थामा।
यस
त्यसैले गर्दा त्यसको मर्म र भावना विपरीत कोही पनि जान मिल्दैन, सरकार पनि जान मिल्दैन, तपाईँले भनिरहनु भएको छ। तर अब एनसीले कर तिरेर अथवा लाभ कर बुझाएन राष्ट्रलाई, त्यो राष्ट्रको ढुकुटीमा उसले तलमाथि गर्यो, त्यसमा म पनि भन्छु भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टहरूलाई कारवाही हुनुपर्छ, बलात्कारीहरूलाई कारवाही हुनुपर्छ, शोषण गर्नेहरूलाई कारवाही गर्नुपर्छ।
यस
देशमा छ नि पछिल्लो समय जुन देखिएको छ नि विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषण, त्यो पूर्ण रूपमा छ नि उन्मुक्तितिर हामीले लिएर जानुपर्छ, त्यसलाई सदाको लागि निमिट्यान पार्नुपर्छ। तर हतियारले चाहिँ समस्याको समाधान हुँदैन, बम र बारुद र गोला बारुदले चाहिँ समस्या समाधान हुँदैन है। त्यो कुरा सबैले भन्नुपर्छ।
होइन, ठिक छ, त्यो कुरा ठिक छ, त्यो कुरा चाहिँ ठिक छ होइन।
आजको दिनमा म सञ्चारकर्मी, लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग भएर समाचार सम्प्रेषण गर्ने मान्छे हो, होइन? मैले भनिरहेको छु। अब प्रधानमन्त्रीले प्रश्न रूपमा भन्नुभएको छ, शहीद मसान्त सम्बन्धमा यदि वार्ताको टेबलमा आएन, वातावरण बनेन, कुरा मिलेन भने अब हामी सबै नेतालाई नियन्त्रण गर्छौँ भनेर भन्नुभएको छ।
होइन, केपीजीले त के भन्नु भने केपीजीले चाहिँ असार मसन्दाभित्र चाहिँ हामी चाहिँ विप्लवजीहरूलाई के अरे हतियार बुझाएर आउनु भनेछ, विप्लवजीहरूले हतियार हामीले बोकेको छैन भनिरहेको छ, अनि के को उहाँले चाहिँ हतियार बुझाउने भन्नुभएको छ?
अब त्यो बारे त राज्यले चाहिँ अब अनुसन्धान गरेको होला, सूचना राज्यसँग होला, सरकारसँग होला, देशको प्रधानमन्त्री गृहमन्त्री पनि त्यही भनिरहनु भएको छ, रामबहादुर थापा बादल, होइन?
यो कस्तो प्रकार?
रामबहादुर थापा बादल नेतृत्व चन्द भनेको त एकदम निकर भएर काम गरेको, एउटै पार्टीमा बसेको, त्यत्रो द्वन्द्वको समयमा छ नि।
10 वर्ष जनयुद्धमा प्रचण्डजीले के भन्नुभएको थियो, शान्ति प्रक्रिया आएपछि त्यो हतियार चाहिँ खोलाले बगाइसक्यो भन्नुभएको थियो होइन। त्यो कुरा चाहिँ होइन,
तर त्यो हतियार चाहिँ अहिले मान्छेहरू के भन्छन् भनेदेखि नेतृत्व चन्दसँगै रहेछ भनेर पनि भन्न थालेका छन्, फेरि आरोप लगाएका छन्, होइन?
त्यो कुरा त आरोप लगाएका छन् खास गरी चाहिँ होइन।
अब त्यो कति सही हो, त्यसमा कति सत्यता छ त्यो नेतृत्व चन्दलाई थाहा होला अथवा तपाईँको राज्यलाई थाहा होला। हामी सञ्चारकर्मी चाहिँ तपाईँको यो लोकप्रिय कार्यक्रममा जनपार्टी मार्फत म के आग्रह गर्न चाहन्छु, जनपार्टी चाहिँ आज जनताको मनमा बस्न सफल भयो, होइन? तपाईँले जुन किसिमको जनपार्टी.com मार्फत मेरो विचार सम्प्रेषण गरिरहनु भएको छ, म के भन्न चाहन्छु भन्दाखेरि जनपार्टी मार्फत अहिले समाजलाई, देशलाई आर्थिक क्रान्तिको आवश्यकता छ, समृद्धिशाली सम्पन्न नेपाल बनाउनु छ, देशमा भ्रष्टाचार अन्त्य गर्नु छ, सुशासनको प्रत्याभूति दिनुपर्छ, विकास निर्माणलाई एकदम चलायमान बनाउनुपर्छ, जताततै तीव्र गतिमा नेपालले विकास, प्रगति र उन्नति गर्नुपर्छ। तर समाजमा देखिएका छन् नि अन्याय, अत्याचार, शोषणलाई पनि हामीले सदाको लागि निमिट्यान पार्नुपर्छ। समाजमा जुन किसिमको एउटा परिस्थिति छ त्यसलाई पनि हामीले अहिलेको अवस्थामा भन्दाखेरि भ्रष्टहरूको हालिमाली छ, त्यो सदाको लागि हाम्रो समाजमा अन्त्य गर्नको लागि भ्रष्टाचारीहरूलाई कारवाही
त्यसको निम्ति यी दलहरूले भ्रष्टहरूलाई चाहिँ संरक्षण गरिरहेछ भन्ने कुरा छ नि त होइन।
होइन छ, त्यो त छ, आएको छ, होइन? दलका नेताहरू पनि संलग्न छन् भनेर पनि भनिएको छ। त्यसैले भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, कानुनी दायरामा ल्याउँ, अख्तियारलाई चाहिँ शक्तिशाली बनाऊँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। त्यसैले गर्दा नेतृत्व विक्रम चन्दजीले पनि एकपटक वार्ताको लागि पहल गर्नुपर्छ अब सरकारसँग। मेरो त
वार्ताको निम्ति पहल कसले गर्ने, राज्यले गर्ने कि नेतृत्व दल विप्लवले गर्ने, के भन्नुहुन्छ तपाईँ?
तपाईँ हामी सबै मिलेर गरौँ, जनपार्टी मिलेर गरौँ, ऋषि धमला तपाईँ र म मिलेर गरौँ, एउटा सहकारी गरौँ, वार्ताको माहौल बनाऊँ, नेतृत्व चन्दलाई वार्तामा ल्याउनलाई मध्यस्थता गरौँ।
ओके, ठिक छ। तर त्यसको निम्ति त पहिले कुरो त राज्य रेस्पोन्सिबल, राज्य जिम्मेवार हुनुपर्छ होला नि त होइन है।
होइन, राज्यको दायित्व पनि छ, जिम्मेवारी पनि हुनैपर्छ, किनभने यो सरकार जनताको सरकार हो नि त, जननिर्वाचित सरकार हो नि त, उसले जनतामा उत्तरदायित्व जिम्मेवारी वहन गर्नै पर्छ, जनताको चाहना अनुसार सरकार अगाडि बढ्नै पर्छ, त्यसको विकल्पै छैन।
तै त जननिर्वाचित सरकार हो, तर एक वर्षमा चाहिँ उसले भनेअनुसार गरेन भने जनतामा त्यत्रो वितृष्णा छ, यत्रो असन्तुष्टि छ होइन। तर चाहिँ राज्य त फेलर, सरकार त फेलर भयो नि त होइन।
होइन, कुराकानी एकदम तपाईँले उठाएका प्रश्नहरूमा मेरो असहमति होइन,
हो, यो सबैले भनेको कुरा तपाईँ सबै हामीले देखेका छौँ होइन।
किनभने राज्यको जुन किसिमको दृष्टिकोण छ सरकारको आजको दिनमा राष्ट्रिय आवश्यकता भनेको के हो? विकास र समृद्धि हो, प्रधानमन्त्रीले भन्नुभएको छ, होइन? सम्पन्न नेपाल बनाउने, खुसी नेपाली, सुखी नेपाली, सबै समृद्ध नेपाल।
तर त्यो नारा साँच्चैको व्यवहारमा अब उतार्नुपर्छ।
व्यवहारमा के छ, अब के चाहिँ त्यो अनुवाद भएको छ त?
प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीले जुन कुरा भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा उहाँले भन्नुभयो होइन, अब म नेपाललाई एकदम समृद्धिशाली सम्पन्न नेपाल बनाउँछु, नेपालमा कुनै समस्या छैन, पृथकतावादी र द्वन्द्व मचाउनेहरू समाप्त भए भनेर प्रधानमन्त्रीले भन्नुभयो।
भएको छ। तपाईँ यो बारेमा कुराकानी गर्दा जस्तो सिकेजीलाई एकाएक रातारात चाहिँ उहाँले सिकेजीसँग सम्झौता गर्ने अनि विप्लव नेकपालाई प्रतिबन्ध लगाउने त चाहिँ वैदेशिक शक्ति केन्द्र खास गरी पश्चिमाहरूको चाहिँ यहाँ दबाब छ भन्ने कुरा पनि आइरहेछ।
अब धेरै कुराहरू आएको छ, यसका पाटाहरू हामीले रहस्यमय हुँदै गएको छ होइन।
तपाईँको के छ भन्नुहोस् त?
यो कसरी आयो, कसरी भयो, कसरी वार्ता भयो, 11 बुँदे सम्झौता सिके राउतसँग भइसकेपछि, समझदारी भइसकेपछि हस्ताक्षर समारोहमा होइन जुन किसिमको एउटा भव्य सभ्य त्यहाँ चाहिँ अब प्रधानमन्त्री प्रचण्ड उपस्थित भएर गरियो, त्यो आफ्नो ठाउँमा छ। तर सिके राउतलाई अब सहमतिमा ल्याएर सरकारले सम्झौता गर्ने अनि नेत्रविक्रम चन्दलाई किन प्रतिबन्ध लगाउने भन्ने कुराहरू उठेको छ, नउठेको होइन।
हो
तर म के भन्न चाहन्छु, नेत्रविक्रम चन्द विप्लवजीलाई म आग्रह गर्न चाहन्छु, अब हामीले द्वन्द्वको कुरा नगरौँ, विवादको कुरा नगरौँ, सहमतिमा आउनुहोस्, वार्तामा आउनुहोस्। ऋषि धमला अहिलेको अवस्थामा प्रधानमन्त्री र तपाईँलाई सँगै राखेर वार्ता गराउनु पनि तयार छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि वार्ताकै पक्षमा हुनुहुन्छ, मैले थाहा पाए अनुसार है। अब मैले तपाईँलाई एउटा खुलासा गरिदिएँ आज। उहाँ यो चैत मसान्तसम्म वार्ताको लागि तयार हुनुहुन्छ, वार्ताको वातावरण
केपी शर्मा ओली वार्तालाई होइन धमलाजी, तपाईँले भन्नुभयो उहाँ चाहिँ वार्तालाई तयार होइन कि उहाँ नेतृत्व विप्लवलाई पुरै एरेस्ट गरे यिनीहरूलाई पुरै कन्ट्रोल गरेर चाहिँ सिद्धाउँछु भन्ने कुरा पो गर्दै हुनुहुन्छ त।
होइन। वार्ता नै विकल्प होइन, वार्ताको विकल्प छैन।
त्यही त तपाईँले वार्ताको कुरा गर्नुभयो, तर उहाँले त केवल बल परेको कुरा गर्नुभएको छ होइन?
होइन होइन, प्रधानमन्त्रीले के भन्नुभयो त आफ्नो ठाउँमा छ होइन। अब देशको प्रधानमन्त्री हामी तपाईँ हाम्रो कुरा भनेको चाहिँ वार्ता हो, वार्ताको लागि पहल गर्ने, वातावरण निर्माण गर्ने, सबै मिल्ने हो, देश बनाउने हो।
तर तपाईँ हामीले कुराकानी गर्दा त वार्ताको कुरा गरेका छौँ। यस यस यस
नेतृत्वको चयनको त्यत्रो क्षमता भएको नेता, बुझेको नेता, अध्ययन गरेको नेता, 10 वर्ष जनयुद्धमा चाहिँ एकदम सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको नेता, त्यसपछि तपाईँलाई थाहा छ देशमा चाहिँ अब विकास गर्नुपर्छ भनेर चाहिँ एउटा नौलो जनवादी नीतिलाई अङ्गीकार गरेको नेता होइन, नेपालमा चाहिँ साम्यवाद ल्याउनुपर्छ भनेर लागेको नेता। अझ अहिले आएर अब हतियारको कुरा गर्ने, हत्याको कुरा गर्ने काम चाहिँ गर्नु हुँदैन। मेरो यो मात्र आग्रह।
होइन, मलाई लाग्छ मैले मेरो अध्ययनमा चाहिँ विप्लव नेकपाले हतियारको कुरा अहिले चाहिँ त्यो कुरा गरेको जस्तो लाग्दैन। तर के हो भने समाजमा भएको असन्तुष्टिलाई चाहिँ
त्यसो हतियारको कुरा अहिले नेतृत्व चयनको एजेन्डा होइन, उहाँ हिंसात्मक गतिविधिमा लाग्नुहुन्न भन्ने तपाईँको भनाइ हो होइन, त्यो राम्रो। यदि उहाँले हिंसात्मक गतिविधि नगर्दाखेरि देशमा राम्रो हुन्छ है।
ठिक हो। तपाईँहरू हामीले यो कुराकानी गर्दा हत्या हिंसा कसैले पनि मन पराउँदैन होइन?
हो, हत्या हिंसा कसैको लागि पनि स्वीकार्य छैन
है, 10 वर्ष जनित पनि कसैले चाहेको होइन, त्यो परिस्थितिले निम्तायो। त्यसपछि के हो भने कुनै बेला त्यो के भन्छ युएन संयुक्त राष्ट्रसङ्घको चाहिँ तपाईँको चार्टरमा पनि के भनेको छ भने कुनै बेला जनताले आफ्नो चाहिँ एउटा अधिकार प्राप्तिको निम्ति त्यो विद्रोह गर्ने अधिकार पनि हुन्छ भन्ने कुरा त्यो संयुक्त राष्ट्रसङ्घको चार्टमै भनेको छ, युएनको त्यो चार्टमै भनेको छ।
होइन।
तर यस्तो बेला नेपालको कन्टेक्स्टमा जनताले विद्रोह गर्ने आन्दोलन गर्ने कुरा भने त्यसको लिड चाहिँ हामी गर्छौँ भन्ने कुरा विप्लव नेकपा हो।
विश्वको राजनीतिलाई तपाईँले हेर्नुभयो युएनदेखि लिएर तपाईँले छ नि
जस्तो 52 सालको नेतृत्व प्रचण्ड बाबुरामले गरे, 62-63को आन्दोलनमा चाहिँ तत्कालीन माओवादीले चाहिँ संसदीय काङ्ग्रेस एमाले गरे होइन। भन्दा यो कुरा के हो भने देशमा चाहिँ समृद्धि शान्ति परिवर्तनको निम्ति के हो भने हामी नेतृत्व गर्न तयार छौँ भन्ने कुरा चाहिँ विप्लव नेकपाको कुरा छ, खास गरी विप्लवजीको कुरा छ होइन। त्यसो गर्दा हत्या हिंसाको कुरा हामीले गरेका छैनौँ, हत्या हिंसा हामीले चाहिँ रुचाएका छैनौँ, हामी त्यो चाहन्नु भन्ने कुरा त उहाँले पनि त भन्दै आउनुभएको छ नि त होइन।
होइन, हत्या हिंसा कसैले पनि चाहँदैन र नेतृत्वको चलले पनि चाहनुहुन्न, गर्नु पनि हुन्न।
यस
म त आग्रह गर्न चाहन्छु, गर्नु पनि हुन्न।
हो, त्यो कुरा चाहिँ उहाँले भन्दै आएर राख्नु भएको छ होइन।
हत्या हिंसाको विपक्षमा जनता छन्, 3 करोड जनता छन्। अब फेरि द्वन्द्व नेपाली जनता चाहँदैन हाम्रो देशमा।
तर द्वन्द्व निम्ताउँदैछ, फेरि सरकार त निम्ताउँदैछ।
किन दोष तपाईँलाई थाहा छ, 10 वर्ष द्वन्द्वबाट हामीले धेरै पीडाहरू खेपिसकेका छौँ, हेरिसकेका छौँ।
तपाईँ के देख्नुहुन्छ, दमन भयो भने के हुन्छ भन्नुहोस् त? धुलाजी तपाईँले देखिरहनुहुन्छ, तपाईँ त यत्रो लामो समय चाहिँ ठिक हो, ठिक हो, हो हो
अब द्वन्द्वलाई हामीले मलमपट्टि लगाएर शान्ति प्रक्रिया निष्कर्षमा पुर्याएर देशमा आर्थिक क्रान्तिको जग बलियो बनाएर वा वा नेपाली, वा वा नेपाल भनेर विश्वको ध्यान नेपालतिर केन्द्रित गर्नुपर्ने बेला भएन अब, होइन?
डेफिनेटली त्यो हो। तर के सरकार त्यो चाहिरहेछ?
अहिलेको पुस्ता तपाईँको हाम्रो पुस्ता छ नि, अब काम गर्ने पुस्ता छ, श्रमजीवी पुस्ता छ, विकास र समृद्धिलाई काम गर्न सक्छ, त्यो सिप छ, क्षमता छ, दक्षता छ, अनुभव छ।
ओली सरकार रेस्पोन्सिबल हुनु पर्दैन, ओली सरकार चाहिँ जिम्मेवार हुनु पर्दैन। धमलाजी यस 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 तर धमलाजी अहिलेको प्रधानमन्त्री ओलीजी हुनुहुन्छ नि, उहाँ किन रेस्पोन्सिबल नभएको, किन उहाँ एउटा अभिभावक जस्तो नभएको, उहाँ प्रत्येक भाषणमा किन त्यसरी बोलिराख्नु भएको छ होइन?
विदेशीका छ नि युवाहरूलाई हामीले स्वदेशमा ल्याएर विकास नगरौँ नि हामीले होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि नेतृत्व चयनको एजेन्डा गलत भयो, उहाँले लुटेराको पनि कुरा गर्नुभयो रिपोर्टर्स क्लबकै कार्यक्रममा
हो, के विप्लव नेकपा लुटेरा हो त तपाईँको उसमा हुनुहोस् त?
होइन।
हो,
त्यसपछि उहाँले आतङ्ककारीको कुरा पनि गर्नुभएको छ, अपराधीको कुरा पनि गर्नुभएको छ।
राज्य त्यस्तो हुनुपर्छ, त्यसरी चाहिँ
तर अब म के भन्छु भन्दाखेरि प्रधानमन्त्रीको आफ्नो विचार हो, देशको कार्यकारी प्रमुख, उहाँको बारेमा टिका टिप्पणी अहिले गर्न चाहन्न। मेरो आग्रह के छ भने प्रधानमन्त्रीलाई पनि वार्तामा ल्याउनुहोस्, वार्ताको माहौल बनाउनुहोस् र मुलुकलाई यदि कसैले छ नि आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि हिंसामा धकेल्न खोजेको छ भने त्यसलाई पनि हामीले रोक्नुपर्छ।
होइन मलाई चाहिँ तपाईँलाई थाहा छ नि 52 सालदेखि जनयुद्ध सुरु भइसकेपछि त्यही त तपाईँलाई थाहा छ जनयुद्ध क्रममा पनि 2-3 पटक वार्ता भयो होइन?
हामी सबै मिलेर, तपाईँ जस्तो एउटा पत्रकार साथी
हो हो हो, यस यस, हामीले त्यो पहल गर्नुपर्छ।
सबै मिलेर, तपाईँ हामी सबै मिलेर
तर के हो भने पहिलो कुरा त राज्य इनिसिएसन, राज्यले इनिसिएटिभ लिनुपर्छ, इनिसिएसन लिनुपर्छ।
होइन, सबैले लिनुपर्छ।
जस्तो कुरा चाहिँ सुन्नुहोस् न, जस्तो 57 साल जनयुद्धकै क्रममा चाहिँ तपाईँको 57 सालमा चाहिँ वार्ता भएको छ, 58 सालमा चाहिँ फेरि भङ्ग भयो, त्यसपछि 59 सालमा वार्ता भएको छ, फेरि भङ्ग भयो।
नागरिक समाजको तर्फबाट म लिन तयार छु, पत्रकारहरूको तर्फबाट म लिन तयार छु।
तर के हो त्यो बेला राज्यको उसबाट चाहिँ पहल भएको थियो। तर अहिले केपीजीले त पुरै चाहिँ दिन दहाडै उहाँले के गर्नुभएको छ, युद्धको एक प्रकार घोषणा गर्नुभएको छ र चाहिँ विप्लव नेकपालाई चाहिँ उहाँले के भन्नुभएको छ भने यो आतङ्ककारी लुटेरासम्म भन्दै उहाँले झन् के गर्नुभएको छ भने उहाँले चाहिँ प्रेसर क्रिएट गरिराख्नु भएको छ कि यसरी कसरी वार्ता हुन्छ भन्नुहोस् त?
तर प्रधानमन्त्रीको रणनीति हुनसक्छ नेतृत्वको चयनलाई गलाएर फकाएर वार्तामा ल्याउने, त्यो पनि हुनसक्छ।
त्यो कदम राम्रो हो त, ल भन्नुहोस्।
त्यो होइन, सहमतिमा जानुपर्छ, संवादमा जानुपर्छ।
हो यस, सहमतिमा जानु, संवादमा जानुको लागि त्यो होइन नि त। एउटा अभिभावकले त कमसेकम गम्भीर भएर सिरियस भएर त्यो पहल लिनुपर्छ नि त। तर त्यस्तो भएको देखिएन नि त होइन?
अब हामीले आजको यो जनपार्टी मार्फत एउटा निष्कर्षमा पुर्याउँ। नेतृत्वको चयनले पनि यो कार्यक्रम हेर्नुहुन्छ, मलाई थाहा छ।
यस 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 यस।
उहाँलाई मैले धेरै पटक आग्रह गरेको मान्छे हुँ, यो देशको तपाईँ मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर मैले धेरै पटक भनेको। उहाँ संविधान सभाको पहिलो निर्वाचनपछि संविधान सभामा नआइसकेपछि मैले भनेको थिएँ तपाईँ आउनुपर्छ भनेर। नेतृत्वको चन्द्र र मोहन वैद्यलाई, मोहन वैद्य आउनुभएको थियो भनेर राजीनामा दिनुभयो। त्यसपछि नेतृत्वको चन्द्र आउँदै आउनु भएन। त्यसपछि उहाँलाई मैले सोधेँ बिचबिचमा, तपाईँ देशको मन्त्री नबन्ने, प्रधानमन्त्री नबन्ने भनेर, उहाँले म बन्दिनँ भन्नुभयो। तर 70 सालको संविधान सभाको निर्वाचनमा उहाँ सहभागी हुनु भएन, उहाँको पार्टी सहभागी भएन। त्यो चुनावलाई उहाँले बहिष्कार गर्नु।
बहिष्कार गर्नुभयो
त्यसपछि नेतृत्वको चयन नयाँ रणनीतिमा राजनीति अर्को नौलो धार, नयाँ धार
होइन? उहाँले वैकल्पिक सिस्टम कुरा गर्नुभएको छ।
अगाडि बढ्नु भएको छ।
यो देशमा चाहिँ तपाईँको
तर म भन्छु अहिलेको व्यवस्था भनेको उत्कृष्ट व्यवस्था हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कुरा गर्नु, यो व्यवस्थाको कुरा है, व्यवस्थाको विकल्प छैन फेरि
अनि यसलाई उत्कृष्ट नभनौँ त मलाई चाहिँ तपाईँ 2067 साल संविधान अपरिवर्तन भने निकै भएन हो, त्यो कहिले पनि त्यो हुँदैन।
होइन। तर पनि आज होइन जनताको चाहिँ चाहना अनुसार आएको व्यवस्था हो नि त्यो त
त्यो हेर्ने होइन, यो जनताको एउटा लेभल पनि हुन्छ, एउटा पृष्ठभूमिमा एउटा चाहिँ परिवेशमा बनेको संविधान ठिक छ, यो कुरालाई मान्ने नमान्ने जनताको अधिकार कुरा पनि हुन्छ होइन? लोकतन्त्रमा त्यो हुन्छ नि त, मान्ने र नमान्ने पनि हुन्छ होइन?
होइन। तर म के भन्छु, नेतृत्वको चयनको अहिलेको पछिल्लो जुन किसिमको छ नि व्यक्तित्व एकदम राम्रो भएको छ।
त्यो तपाईँ नेत्र विप्लव कसरी लिन्छ? नेत्र विप्लव कसरी लिन्छ?
नेतृत्वको चयनको पार्टीलाई प्रधानमन्त्रीले प्रतिबन्ध लगाइसकेपछि जनमत आज विभाजित भएको छ, तपाईँलाई थाहा छ।
हो,
नेतृत्व चयनसँग छ नि जनमत बढ्न पनि थालेको छ, देखिएको छ नि त विभिन्न किसिमको आर्टिकल तपाईँले पढ्दाखेरि।
यस यस यस, होइन
तर होइन विचार वैचारिक बहस गर्दाखेरि, तर हत्याको कुरा गर्ने बित्तिकै त्यो जनमत चाहिँ घट्छ फेरि है। त्यो कुरा मान्नुहोस्, जनताले अहिलेको अवस्थामा हिंसालाई कहिले पनि प्रश्रय दिँदैन र दिनु पनि हुँदैन।
होइन, त्यो हिंसा हत्या हिंसा त त्यो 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 कसैले पनि चाहँदैन मलाई चाहिँ, किनभने यो एकदम बाध्यताको हो, त्यो कसैको प्रिय वस्तु पनि होइन, त्यो होइन, त्यो हुन सक्दैन।
होइन, मैले भने समग्र रूपमा देशमा चाहनु हुँदैन, कसैको लागि प्रिय होइन, स्वीकार्य हुनु हुँदैन हत्या हिंसा।
तर के हो भने त्यो कसैले त्यो प्रेसर गऱ्यो भने जस्तो चाहिँ तपाईँ बिरालोको चाहिँ घाँटी निभाउनु भने के हुन्छ भने त्यो प्रतिरोध गर्छ। तर अहिले त सरकारले त पुरै चाहिँ तपाईँको के छ भने प्रेसर, यति प्रेसर गर्नु थाल्यो कि त्यो भएपछि के होला भन्ने कुरा त तपाईँहरू सबैको चिन्ता भयो नि त।
अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा हामी पनि सहमत छौँ, साथ दिन तयार छौँ।
हो,
त्यसैले नेतृत्वको जनलाई म जनाउँदा जनपार्टी मार्फत आग्रह गर्न चाहन्छु, वार्तामा बस्नको लागि वातावरण बनाउनुपर्छ भने त्यसको लागि हामी सरकारसँग कुरा गर्न तयार छौँ,
यस,
प्रधानमन्त्री मन्त्री प्रचण्डसँग कुरा गर्न तयार छौँ। तर तपाईँ वार्तामा आउने ग्रिन सिग्नल दिनुहोस्, पहिला वार्ता बस्छ, वार्ताको लागि माहौल बनाउनुहोस् भनेर भन्नुहोस्। त्यतिखेर नेपालका सञ्चारकर्मी संवाद र सहमतिका साथ अगाडि बढ्न तयार छ र उहाँलाई नेपालको मूल प्रवाहमा, राजनीतिको मूल प्रवाहमा ल्याएर यो देशको भोलि छ नि
यो देशको त मूल प्रवाह अहिले त वैकल्पिक मूल प्रवाह त उहाँ त बनिसक्नु भयो त होइन है?
होइन। तर पनि शान्तिपूर्ण रूपमा हाम्रो यहाँका दलका नेताहरूले अथवा सरकारले भनेको छ नि होइन, शान्तिपूर्ण रूपमा अवतरण गराएर देशको नेतृत्व लिन सक्ने अवस्थामा किन नपुर्याउने, किन नपुर्याउने?
अन्त्यमा तपाईँ भन्नुहोस्, विप्लव खास गरी नेत्र विप्लव त अहिले देशको वैकल्पिक नेता बनिसक्नु हो होइन? अब उहाँले चाहिँ देशको होल लिडिङ गर्ने म हामी सक्छौँ भनिराख्नु भएको छ, तपाईँ कसरी के भन्नुहुन्छ उहाँलाई?
होइन, उहाँ सुझ भएको नेता हो, राम्रो व्यक्ति हो, असल व्यक्ति, उहाँ सरल पनि, सिम्प्लिसिटी पनि छ।
यस यस,
किनभने म उहाँको घरमा धेरै पटक गएको छु।
धेरै पटक चाहिँ इन्टरभ्यू लिनु भएको छ तपाईँले,
उहाँ एकदम जीवनमा छ नि, उहाँ व्यक्ति स्वार्थमा नलागेको व्यक्ति चाहिँ हो है, मैले चिनेको नेत्र विक्रम चन्द, यति मात्रै भनिदिन्छु।
कुनै पद कुनै के हासिल गरेर होइन, कोही पनि।
किनभने उहाँलाई मैले हेर्दाखेरि, देख्दाखेरि, निहाल्दाखेरि, चिन्दाखेरि उहाँको सरल जीवन, सिम्प्लिसिटी नै मान्छेको जीवनको सबभन्दा ठुलो ब्युटी हो राजनेताहरूको।
म हाम्रो देशका यी राजनेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवालाई, नेताहरू सिम्प्लिसिटी भइदियो भने जनताहरूमा ठुलो सम्मान र आस्था नेताहरूप्रति बढ्छ, ठुलो। त्यसैले नेता भनेको देश र जनताको लागि हुनुपर्छ, देश र जनताको एजेन्डा बोक्नुपर्छ। त्यसैले नेतृत्वको चयनले पनि अब समय र परिस्थितिलाई आकलन गर्दै, समीक्षा गर्दै, विश्लेषण गर्दै चैत महिनाभित्र वार्ताको टेबलमा बसेर समस्याको समाधान खोज्नको लागि जनपार्टीले अब निर्णायक भूमिका खेल्नुपर्छ।
देशलाई लिड यस, तपाईँले पनि भूमिका खेल्नुहोस्, हामी पनि खेलौँ।
Thank you so much.
हवस् हवस्, धन्यवाद, धन्यवाद, हवस् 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 हवस्, धन्यवाद, Okay.
हामी खेल्छौँ, म खेल्छु, मेरो सहयोग रहन्छ। Thank you so much.